सपनाको सहरमा।
जस्तो परिस्थिति आए पनि म सङ्घर्ष गर्नेछु। अब म यसै बसिरहन्न।
नमस्ते, के को लागि होला?
यहाँ काम पाइन्छ होला?
के काम गर्नुहुन्छ तपाईँ?
जे काम दिनुहुन्छ त्यही गर्छु।
यत्रो यत्रो मेसिन छ, उचाल्न सक्नुहुन्छ त?
काम गरेपछि त सकिहाल्छु नि।
अब निर्मली बजार गएको कुन बेला आउने हो? तिमी भन्दा त म अगाडि गइदिन्छु नि फेरि।
चोखो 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 मेरो प्यारो बुढा, के यस्तो अशुभ बोल्नुभएको हजुरले? तपाईँ त मेरो शिर हो बुढा। शिर नभएको नारीहरूको अवस्था पनि कति देखेको छु मैले यो गिद्दी समाजमा, कति कठिन परिस्थितिसँग झेल्नुपर्छ।
राजनीतिक पुग्यो मलाई। राजनीतिकबाट सन्यास लिएर अब म समाजसेवा गर्छु।
भेटेरै कुरा गरौँ।
यस्तो बेलामा भेट्ने र सर? यहीँ बाहिर हिँड्नलाई त गाह्रो भइरहेछ। भेट्ने कुरा चाहिँ नगर्नुहोस् है सर अहिले।
केही गर्न खोज्यो मनै लाग्दैन। यो बाउको राजनीतिले गर्दाखेरि मेरो करियरै डामाडोल हुने भइसक्यो।
हाम्रो पार्टीको वरिष्ठ नेताले राजनीति छोड्दैछन्। अब हाम्रो भण्डारीले राजनीतिक छोडेर समाजसेवा गर्ने रे भनेको त मैले पनि सुनेकी हुँ।
अनि भूषाल दाइ, डो कति बनाउनु भयो त डो?
होइन हौ भाइ, छैन कमाइ यार।
ग्राहकहरू पनि छान्न जान्नुपर्छ के।
यो पड्के पनि कस्तो कुरा गरेको यार, विचार नगरी मान्छे बोकेर हिँड्छ यार। त्यत्तिकै मैले भनेछ नमुनाहरू मात्रै भेट्छ भनेर।
यहाँ नि यत्रै पनि कस्तो चेपा गाडा जस्तो कुरा गरे होला।
तै जस्तो छेपारा जस्तो।
जा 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 छस् त चेपे गाडा।
गए जा तँ। खै यो दुई खुट्टालाई लखेट्ने जागिर पनि टिक्ला जस्तो लागेन। खै अरूले दिनमा 3-4 हजार कमाएको देखेर जागिरमा भर्ती भइयो। सबै कुरा देखेको हुँदैन भन्थे, हो कि क्या हो? होइन, यो क्षेत्र त सोझो जस्तो लाग्थ्यो मलाई। दुई नम्बरी नै गर्नुपर्ने हो त कमाउनलाई। हेप्ने पनि साह्रै हेप्दा रहेछन् हो यो क्षेत्रमा। हैट, छोरो हो नि म छोरो, तर म हिम्मत हार्दिनँ। यो पृथ्वीमा कसले के गरिरहेको छ भनेर माथिबाट निहाल्ने कोही छ के? जे होला होला, आजको दिन राम्रो हुनेछ, मलाई पूर्ण विश्वास छ।
हामीहरूले परिचालन गर्ने भने युवा हो, युवाहरू नै हामीसँग रुष्ट छ। के गर्ने?
अब जनतालाई झुक्क्याउने भनेकै राष्ट्रिय निकुञ्ज हो। अब राष्ट्रिय निकुञ्ज र मेरो भएको काँचो बेसार जलेर खरानी भइहाल्यो। के गर्ने अब?
त्यो त देखाउने दाँत पो हो साथी हो, चपाउने दाँत त अर्कै छ नि।
साथी हो, हामीलाई जे जस्तो परिस्थिति आइलाए पनि सहनै पर्यो। चिन्ता लिएर काम छैन। हामी जस्ता सयौँ साथीलाई यस्तै परिस्थिति आइलागेको छ। हामीले हरेस खानु त भएन नि।
हो नि हजुर, 72 सालको भैँचालो भन्दा नि ठुलो भैँचालो लिएर आयो।
अबको परिस्थिति र अवस्था नै बदलिएको छ। माफियाहरूले हाम्रो राजनीतिक अवस्था नै धरापमा पारिदिएका छन्।
अब हाम्रो पुरानो राजनीति चल्दैन, किनभने सबैजनाले भ्रमको खेती छरिसक्यो। बुझ्नुभयो तपाईँले कुरा? अब हामीले राम्रो एजेन्डालाई लिएर जान सकेन भने अब हामी टिक्न सक्दैनौँ।
मलाई लाग्छ अब यो रणनीति अपनाउनु पर्छ कि युवा साथीहरूलाई कसरी समेट्न सकिन्छ?
हाम्रा युवा साथीहरूलाई जति सक्दो चाँडो समेटेर जनतामाझ उल्लु बनाउने खेल खेलिहाल्नुपर्छ।
झलक सरले भनेको कुरा एकदमै चित्त बुझ्यो मलाई। यो कुरा जसरी हुन्छ छिटोभन्दा छिटो अभियानको रूपमा सुरु गरिहालौँ।
हाम्रो पहिलो प्रहार नै यो सामाजिक सञ्जालबाट नयाँ उम्रेको च्याउहरूलाई कसरी दोषी देखाउने भन्ने विषयमा केन्द्रित हुनुपर्छ।
जति पनि 84 84 भनेर उम्रिएका नयाँ च्याउ छन् नि, यिनीहरूलाई निमोठेर खत्तम नपारेसम्म हाम्रो राजनीति सफल हुँदैन।
हामी आफ्नो अभिव्यक्तिका साथ अगाडि बढ्नुपर्छ। मिसन जसरी हुन्छ सफल गर्नै पर्छ।
हाम्रो पहिलो टार्गेट भनेकै सामाजिक सञ्जाल र युवाहरूलाई समेट्नु हो। त्यसपछि भनेको कार्यालयलाई कसरी विस्तारित गर्ने भन्ने कुरातिर जानुपर्छ। कुरो बुझ्नु तपाईँहरूले? बुझ्नुभयो नि?
बुझ्यो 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 हजुर, बुझ्यो।
यो हाम्रो साथीहरू बिचको कुरा हो, यो कुरा चाहिँ बाहिर नजाओस् नि फेरि।
यत्रो राइडरहरू बसिरहेको छन् यतातिर, खासै यहाँ उम्लो लागेला जस्तो छैन। म चाहिँ अलि भित्रभित्र जानु पर्ला जस्तो लाग्यो। आउनु त आयो, 100 रुपियाँको टिप आउँछ यार बिहान बिहानै, बोनी नै बिग्रिने गरी के भएको होला यार यो पनि। आज गतिलो मुर्गा फेला पारौँ कि भनेको, खै के खै के। अघि पहिलो घाँसमै ढुङ्गा पर्यो, त्यो नेत्रेलाई भेटेदेखिबाट टिपै लाग्न छोड्यो क्या। भुसालले त भन्थ्यो बाबु त्यो नेत्रे अलिकति लोदरे लोदरे छ है भनेर, साँच्चीकै हो कि क्या हो? हुन त फेरि आफ्नै साथी पर्यो, यसरी फ्याट भन्न पनि नमिल्ने।
त्यो श्याम बाबु नहुँदा त व्यापारै नहुने। अलि व्यापार गरिदिने भनेको नि त्यही श्याम बाबु नै हो। अब भेट्नै जानु पर्यो। अब भेटे जस्तो नि हुने, श्याम बाबु पनि मक्खै पर्छ होला। गाडीमा जाँदा पनि ढिलो हुन्छ, पठाउ बुक गरेर जानु पर्यो।
अहिले चाहिँ अलिकति गतिलै मुर्गा फेला पऱ्यो कि क्या हो? आयो आयो आयो, जानु पर्यो अब। हजुरले नै हो दिदी पठाउ बुक गर्नुभएको? दिदी तपाईँको अहिलेको रिक्वेस्ट क्यान्सल गरिदिनु है, तपाईँलाई म अफलाइन मिलाएर लगिदिन्छु नि।
भाइ के कुरा गर्नुभएको? मैले कुरा बुझिनँ नि। पठाउ क्यान्सल गरेर म घर जाने कुरो पनि त भएन, जसरी नि म जानुपर्ने छ। यदि तपाईँले लानु भएन भने म अर्को पठाउ बुक गरेर जान्छु।
मेरो कुरा त बुझिदिनुहोस् पहिला। तपाईँले क्यान्सल गरिदिनु भयो भने अफिसमा मैले कमिसन त बुझाउनु पर्दैन।
कस्तो खालको राइडर रहेछ हौ, रिसै उठाउने।
यत्रो सानो कुरालाई किन ठुलो कुरा बनाउनुहुन्छ दिदी?
ए भाइ माफ गर्नु ल, दिउँसै लुट्ने काम चाहिँ नगर्नु नि फेरि। भो बरु म जाँदिनँ। हेर्नु पुतली त्यति धेरै सोझी पनि छैन जो तपाईँले सोच्दै हुनुहुन्छ।
ए दिदी पख्नुहोस् पख्नुहोस्, यति राम्रो मान्छे रिसाएको सुहाउँदैन क्या तपाईँलाई। ल आउनुहोस्, तपाईँले भनेको जस्तै गरिदिन्छु म, ल आउनुहोस्। यो भटभटे माइलाले पनि गाह्रो छ हौ मलाई भनेर त त्यसै भनेको चाहिँ होइन।
हेर्नु भाइ, तपाईँको त्यो 150 को कमिसनको लोभले यदि दुर्घटना भयो भने त्यो क्षतिपूर्ति कसले तिर्छ? त्यो तपाईँले महसुस गर्नुभएको छ? यहाँ त जिन्दगीको सवाल छ नि भाइ।
बुझेँ दिदी बुझेँ, ल आउनुहोस् बस्नु, तपाईँलाई म अनलाइनमै भयो भने लान्छु, ल बस्नु।
यत्रो दिनपछि हिसाब हेरेको, कसैले पैसा तिर्न आउने होइन, सबै डल्लै बाँकी रहेछ नि। मैले रमेशलाई निकालेर गल्ती गरेछु कि क्या हो? समय यस्तो छ, आफू त राजनीतिज्ञ परियो, सबै जनतालाई सेवा दिन्छु भन्दै भाषण ठोक्दै हिँडे। यता रमेशलाई भने घरबाट निकालेर बाहिर पठाइदिए। यही बेला जेनजीको सरकार बनेको छ, थाहा पायो भने त बर्बाद पो बनाउँछ। नाङ्लो ठट्टाएर हात्ती तर्साउनु भन्ने ठानेको थिएँ, अहिले आएर आफै पो तर्सिनु पर्यो। कस्तो दिन आयो। त्यो जगल्टे फेरि कहाँ गएर हरिबिजोग भइरह्यो होला। यसो भेट्नु पाए नि सम्झाइ बुझाइ गरेर फेरि राख्नुहुन्थ्यो। अस्ति आवेगमा आएर फोन नम्बर पनि फ्यालिदिएँ, अब बोलाएर राख्नलाई कुनै माध्यम पनि छैन। भेटेर राख्नु पाए आफूलाई अलि मनमा सन्चो हुन्थ्यो। के गर्नु, जमाना ठिक छैन।
थुक्कै यो पठाउले पनि जहाँसम्मको लोकेसन दिएको थियो त्यहाँबाट एक पाइला पनि अगाडि सारेन। कस्तो ठग रहेछ यो सहरमा, ताल तालको मान्छे भेटिने रहेछ। कोठाबाट बाहिर मात्रै निस्किनुपर्छ, ठगको पनि महाठगहरू पाउने। जे होस् राम्रै पाठ सिकाउँदैछ यो सहरले। ए त्यो त रमेशै होइन र, कता दौडिरहेछ? ए रमेश, रमेश पख त,
ए यहीँ भट्टीवाल्ने पो रहेछ, वास्ता गर्नेलाई चाहिँ गर्दिनँ।
पख न। हे किन रिसाएर?
आ पुतली दिदी, यो सहरमा सबै बलेकै आगो ताप्ने त हुँदो रहेछन् नि। म पनि अहिले त्यस्तै परिस्थितिमा छु।
ठिक छ रमेशे, तिम्रो कुरा मैले बुझेँ। यदि तिमी सङ्घर्ष नै गर्छौ भने आऊ मसँग, हिँड, मसँग साथी छ, म भेटाइदिन्छु।
म एक्लै भए पनि यो सहरमा सङ्घर्ष गरेर आगो बाल्ने तयारीमा छु। बरु तपाईँ पनि कहाँ जान लाग्नुभएको गइहाल्नुहोस्, मलाई मेरै हालतमा छोडिदिनुहोस्।
मलाई पनि यो सहरले नै सिकाएको हो, त्यस्तो अनर्थ चाहिँ नसोच है रमेश। यदि तिमी सङ्घर्ष नै गर्न चाहन्छौ भने हिँड न जाऊँ, म बाटो देखाइदिन्छु।
पुतली दिदी, तपाईँमा पनि यति धेरै दया छ भनेर मैले सोचेको पनि थिइनँ। हुन्छ हिँड्नुहोस् जाउँ।
यो हुँदैन, यहाँ डबल छ, यो पनि ठिकै छ, यो पनि ठिकै छ। ओ केटाहरू राम्रोसँग गर्नु पऱ्यो है, अलि टेढोमेढो भइरहेको छ है। यसको यो पनि पुगेको छैन, यो काहीँ चाहिँ 1.5-2 इन्चको फरक छ है। अलि राम्रो हेर्ने है, अलि च्यापिनु पऱ्यो है।
रडहरू पनि एउटा लाइन मिलाएको छ नि यहाँ है त, हेर्ने अरू सबै त ठिकै छ। ल भोलि चाहिँ जसरी ढलाउनु पऱ्यो है। सिमेन्टी त पुरै छ नि भाइ,
पुरै छ दाइ।
भोलि ढलान हुन्छ?
ए ढुक्कले।
भोलि जसरी पनि ढलान हुनु पऱ्यो है भाइ, है त। ल काम जसरी गरे नि भोलि चाहिँ ढलान हुनैपर्छ है। पुतलीको नि अहिले त दिन फेरिएछ, हेर्दा हेर्दै बडीगार्ड लिएर हिँड्ने भएछ। होइन, यसले मभन्दा गतिलो गाँठिस फेला परिस क्या हो? मरेले लुट्नु छ लुटिने मलाई, कम लुटी।
एहे, श्याम दाइ त यता पो हुनुहुँदो रहेछ। आजभोलि त तपाईँको दर्शन पाउन पनि गाह्रो भइसक्यो। केमा चित्त दुखाउनु भयो? आउन नि छोड्नुभयो त्यतातिर पनि। आफूलाई भने श्याम दाईको याद घरिघरि आइरहने, श्याम दाई चाहिँ खोइ के खोइ। होइन, दाई त साह्रै गुनिल्दो पो हुनुहुन्थ्यो त, के भयो आजकल?
ए पुतली बहिनी पनि घरको हिसाब किताब धेरै भयो नमिलेको नि, यसो मिलाउनु बसेको नि, यसो घरकोलाई चित्त बुझाउनु पर्यो नि पुतली। यसपालि बाहिरको मात्रै हरिसाब धेरै देखियो, घरको भएन, त्यही भएर क्या।
यो श्याम दाई पनि जहिले पनि जिस्किरहनुहुन्छ। तपाईँले कसैले ल्याइदिएछ?
तिमी पनि नजिस्कन पुतली, रित्तै हात आएर कसरी ल्याएछ भन्छौ।
श्याम दाई, यो रमेश हो के, यसलाई कामको धेरै खाँचो छ के, त्यही भएर यसलाई जसरी पनि काम लगाइदिनु पर्यो भनेर ल्याएको।
पुतली बहिनी तिमी चिन्तै नगर न, मैले कामदार त खोजिरहेको थिएँ नि। अनि रमेश भाइ, मान्छे हेर्दा त हिरो जस्तो छौ, इँटा बोक्न सक्छौ?
हजुरले जस्तो काम भन्नुहुन्छ म गरिहाल्छु नि, हजुरले चिन्तै नलिनु न।
हेर्दा हेर्दा दुई डोका एकैचोटि बोक्ला जस्तो छौ।
डोको बोक्नु परे पनि तयार छु दाइ।
ल ल भाइ ल, तिमीलाई काम छ यहाँ, भर्ती खुल्या छ, त भोलिदेखि बिहानै आएर बोक्नु सुरु गरिहाल्नु है।
हुन्छ दाइ, म भोलि बिहानै आउँछु। धन्यवाद दाइ।
हस्, राम्रो काम गरिदिनु भयो आज श्याम दाई, लाग्छौँ हामी।
ल हुन्छ हुन्छ, ल तपाईँहरू पनि लाग्नु, म पनि लागेँ ल।
के हो भने यो कुर्सीहरू त सबै मिलाएको थिएँ त मैले, कसरी उ भएछ? म्याडम आउने बेला भइसक्यो। यो काठमाडौँको सहरले गर्दाखेरि जाम भएर कस्तो ढिला भयो भने यो सफा गर्नु पर्यो। म्याडमले गाली गर्नुहुन्छ, ढिला भइसक्यो। यो दाग पनि कहाँबाट लाग्यो होला? दिल्ली सफा गर्दाखेरि पनि यो के भएको होला? कहाँबाट दाग लागेछ यो? म्याडम गाली गर्नुहुन्छ, फेरि गाली सुन्नुपर्ने भयो म्याडमको। यो जागिर भन्ने शब्द पनि कहाँबाट आयो होला? जा अनि गिर, आज पनि आएर गिर्यो। एकछिन आयो नि थकाइ मारौँ, म्याडम आउने बेला भइसक्यो। Good morning ma'am.
Morning, तिमी ठिक छौ?
ठिक छु
प्रगति, त्यो ढोका लाएर यहाँ बस त। प्रगति, तिमी आज पनि अफिसमा ढिलै आयो क्या? तिमीले पनि आजभोलि काममा ध्यान दिएको देख्दिनँ है, तिम्रो ध्यान कहाँ गएको छ? सुन प्रगति, तिम्रो ध्यान काममा भएन भने यो अफिस कसरी चल्छ तिमी आफै भन।
म्याम, मैले सके जति त मैले गरेकै छु नि, समयमा आएर मैले अफिस खोलेकै छु।
तिम्रो काम अफिस खोल्ने र बन्द गर्ने मात्रै हो, यहाँको ग्राहकहरूलाई कसरी खुसी बनाउनु पर्छ भनेर तिमीले बुझ्नु पर्दैन? त्यो तिम्रो काम हो नि त। यो त हाम्रो नयाँ अफिस हो, कसैलाई पनि थाहा छैन। विज्ञापन गरेर हुन्छ कि प्रचार प्रसार गरेर हुन्छ कि यसलाई कसरी अगाडि बढाउने भन्ने कुरो त्यो तिम्रो दायित्व होइन र? कसरी हुन्छ यो सहरमा सबैलाई थाहा गराउनु पर्यो।
म्याम, अफिस खोलेको 2 महिना भइसक्यो, अफिसको अवस्था पनि यस्तो छ, घरमा अलिकति समस्या थियो।
ल ल प्रगति, तिम्रो समस्या मैले बुझेँ, केही समय धैर्य गर। यो सहरमा हामीले धेरै प्रगति गर्नु छ।
होइन, यो छोरो कता गएछ आज? जे होस् खाना पनि सबै खाएछ, खुसी छ मेरो छोरो। छोरो मात्रै कहाँ हो र, म पनि त खुसी छु नि।
अम्बिका, के हो यो? तिम्रो त्यो मुहार छ नि, सधैँभरि त्यो कुचेको डिक्सी जस्तो देख्थेँ मैले। आजभोलि त तिमी कति राम्री के, भर्खर 16 वर्षकी जस्तो पो देख्छु त म। होइन, यसको कारण चाहिँ के हो? यता हेर न, यता किन लाज माने के हो? साँच्चीकै मेरी बुढी आजभोलि साह्रै राम्री छ, खुसी पनि देख्छु। यसको कारण चाहिँ खास के हो? तिमीलाई चिट्ठा पऱ्यो क्या हो?
हजुर पनि के जिस्किन्छ, म सधैँ राम्री छु नि, होइन र?
कसम बुढी, मैले जिसेको होइन, तिमी साँच्चीकै एकदम राम्री देखेकी छेउ। मलाई हेर न के, म त काममा बाहिर जान लागेको मान्छे, तिमीलाई देखेर मलाई त काममै नजाउँ नजाउँ पो लाग्यो त। के गरौँ बुढी म भन त?
विवाह गरेको यत्तिका वर्ष बितिसक्यो, यस्तो रोमान्टिक त मैले हजुरलाई कहिले देखिनँ।
हे लाटी, पहिले पहिले म राजनीतिमा अलि व्यस्त थिएँ कि, त्यही भएर मैले तिमीलाई समय दिन सक्थिनँ कि। अब त म फ्री भएको छु, त्यही भएर हो नि त।
हजुर पनि के बेला न को बेला चम्किसेको।
हे बुढी, म चम्पेको होइन के, अहिले नै चम्पने कुरा नगर न बुढी, अहिले त म काममा बाहिर जान लाग्यो नि त।
मिठा मिठा सपना बोकी जान्छौँ हामी सहर, सहरिया जीवन जिउने हाम्रो हुन्छ रहर। सोचे जस्तो हुन्न भन्थे यो बिरानो सपनाको सहरमा, सपनाको सहरमा, सपनाको सहरमा, सपनाको सहरमा।
सहरमा, सपनाको सहरमा, सपनाको सहरमा। मिठा मिठा सपना बोकी जान्छौँ हामी सहर, सहरिया जीवन जिउने हाम्रो हुन्छ रहर। सोचे जस्तो हुन्न भन्थे यो बिरानो सहर, यथार्थमा यस्तो रहेछ सपनाको सहर। गाउँ छोडी आए रहरै रहरमा, सपनाको सहरमा, सपनाको सहरमा, सपनाको सहरमा।